अब खाना बनाउनु पर्ने, कतिखेर बनाउनु, आफूलाई पनि खासै सन्चो छैन। अरूभन्दा पनि यो मेरो छोराको साह्रै टेन्सन भइरहेछ, साह्रै टेन्सन भइरहेको छ। जहिले तहिले गुनासो गर्छ मसँग। मसँगका साथीहरू कस्ता कस्ता देशमा गएर कति कमाएर कति राम्रो घर बनाएर बसिरहेछन्। हाम्रो चाहिँ यस्तो छाप्रो छ, जग्गा मात्रै भएर के गर्नु, बाबाले अब घर बनाउन सक्नु भएन, मलाई त मुख देखाएर हिँड्न पनि लाज भइसक्यो भन्छ छोरो। यति तनाव भइरहेछ, यति तनाव भइरहेछ। स्वास्नीले पनि छोडेर हिँडिहाली, 8-10 वर्षको छोरो त्यस्तो नाबालकलाई छोडेर। यसलाई त यति पाप लाग्छ, यति पाप लाग्छ, मेरोभन्दा पनि त्यो नाबालकलाई छोडेर हिँडेको यति पाप लाग्छ। जे जस्तो भए पनि दुःख सुख गरेकै थियो, खाएकै थियो, लाएकै थियो। अहिले अब काम धन्दा सबै छोरी मान्छे जस्तो भएर आफूले गर्नु परेको छ। जे जस्तो भए पनि दुःख सुख गरेर मैले छोरोलाई 22-23 वर्षको त बनाएँ, त्यसको इच्छा चाहिँ पुरा कसरी गरौँ भन्छु। दिदी चाहिँ जे होस् भाग्यमानी रहेछ, राम्रो घरमा खानकुलरमा खानदानी घरमा परेकी छ, त्यही खुसी लागेको छ। कहाँ गएको हो छोरो पनि, त्यसको पनि मन थिरमा छैन, घरि के घरि के घरि के। कुखुरालाई दाना हाल्नु पर्ने, दाना पनि छैन आज। छोरो आउँछ र यसो खाना बनाइथेँ र म यसो बाहिर निक्ल्यौँ भनेको छोरो पनि आएको छैन। आएदेखि त्यसलाई घरको काम सबै अराएर म हिँड्ने थिएँ, कतिखेर आउने हो। हुन पनि हो, सँगैका साथीहरू त्यत्रो पढेर त्यत्रो काम गरेर त्यस्तो गरिरहेको छैन, उसलाई पनि कति मन त दुख्थ्यो हो नि। सँगैका साथीले त्यस्तो गर्दा आफूलाई केही गर्नु पाएको छैन भन्ने पनि लाग्दो हो। यी कुखुराले फेरि यसो केही छरो टिपेर खाना केही दिँदैन, सबै कुखुराले खाइदिएर केही राखेको छैन। यहाँ खनखान गरेर यसो रोप्नु पर्ने, के गर्नु, जग्गा जे यसो बारी त छ नि, नगरौँ भने पनि नहुने, किनेर खाँदा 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 वाक्कै लागिरहेछ। दुई पैसा यसो भए पनि जोगिन्थ्यो। यहाँ धनियाँ त छरेको छ, कहिले उम्रिने हो। आइया, जति ठुलो भए पनि आफ्ना छोराछोरी जहिले तहिले सानै देखिन्छ। 22-23 वर्षको भइसक्यो, घरको काम केही जान्दैन गर्न।
गेट पनि खुल्लै छ। कान्छी के छस् त? कहाँ गएछ? ढोका त खुल्लै छ। भाइ कहाँ गएछ त? त्यो भदै केटो पनि कहाँ गएछ? कहाँ कोही पनि छैन त, बाउ छोरा नै कहाँ गयो होला? आफूलाई बेला बेलामा आम आम लाग्छ, के गर्ने? जाने ठाउँ पनि छन् त कहाँ छ र? ल यो बारी पनि अहिलेसम्म केही रोप्या छैन रहेछ। बाँझै ल साग साग लाउनु यसो हुन्छ नि भने हुन त के गर्ने? बाउ छोरी के गर्छन् यिनीहरू? साग तरकारी यसो केही होला लैजाम्ला सागहरू भनेर तरकारी सरकारी ल्याउँला भनेर नि आएको छन्। कुखुरा चाहिँ बरु रहेछ हाँस्रो। ए भाइ,
ए दिदी आइपुग्नु भयो?
म त घर ढोका पनि खुल्लै छ, के गरिरहेको त?
ए बारीमा यसो यहाँ सुप चौसुरहरू धनियाँ यसो छरौँ भनेर।
खनिरहेछस्?
के गरे त यतातिर पनि है, यत्रो जग्गा खाली, सागहरू लाउनु, तरकारीहरू लाउनु,
खाली छ। अब के गर्नु अब एक्लै कतितिर चाहिँ भ्याउनु। बाहिर
केरा पनि फलेर चाहिँ पाक्ने बेला भएको छैन है।
अब लगभग हुने हुने बेला भयो। अनि घरैदेखि आउनुभयो दिदी?
घरैदेखि त हो त नि, के गर्ने, आमा पनि लाग्छ। अब माइती भने पनि, बाउ भने पनि, आमा भने पनि, जो भने पनि त यो खै त भदै
भदै ऊ त बाहिर निक्लिएको छ, कहाँ गएको हो त्यो पनि। अब
के गर्नु गएको नि बाहिर?
बाहिर जान्छु म पनि, सबै साथीहरू विदेश गएर कति कमाएका छन् भनेर भन्छ, गुनासो गर्छ। हामी पनि अब यसो अलिअलि पैसा कमाएर घर बनाउनु पर्छ, सबै कस्ता कस्ता भइसके। हामी जहिले तहिले त्यस जस्ताको त्यस्तै। विदेश गयो भने त बुवालाई पनि म दुःख गर्न दिन्न, अरूलाई जस्तो गरेर पाल्छु म पनि भनेर भन्छ छोरो।
आइज नि त, के भर्खर बाहिरतिर हो कि यता बुढीतिर बस्छ।
भर्खर चिया सिया खाएर भर्खर निक्लेको थिएँ।
म पनि साह्रै धेरै बेर त बस्न कहाँ पाउँछु र नि, फुर्सद छैन। यसो बेला बेलामा चाहिँ आउन मन लागिरहन्छ क्या।
बस्नु दिदी त्यसैमा। के गर्नु दिदी अब एक्लै, अब दिदीभाइ अब दुईजना मात्रै, अब सँगै सधैँभरि सँगै बस्नु त बसेर पनि नहुने। यता बस्नु न, आउनु यहाँ। अब बढेकी चेलीबेटी अब पराई घरमा अब बिहा गरेर दिनै पर्छ, सँगै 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 भए बसेर पनि नहुने। अनि
त्यस्तै त हो नि, अब के गर्ने त। अब त पनि साह्रै सोझो भएर क्या, साह्रै सोझो भएर ठिकै छ सबैजना।
भान्जा भान्जीको कसो छ?
अब के सबै अब कहाँ छन् र घरमा, अब त्यही सन्चो बिसन्चो पनि फोनबाटै सोध्ने त हो नि, हुन त। अनि त पनि साह्रै सोझो भएर हो क्या, त्यत्रो सम्पत्तिलाई साह्रै विश्वास गरिस्। अब मलाई भन्दा धेरै त्यो बुढीलाई विश्वास गरिस्, भए जति सम्पत्ति सबै कुरमुर्याएर गइहाली। त्यस्तो छोरा छोडेर के गर्ने अब? दुःख पाइस्, आफ्नै बुद्धिले गर्दा दुःख पा हो, पाउनु त तैँले पनि अब के भन्ने, माया लाग्छ, भाइ हो, लाग्न त बेला बेला त मलाई त रिस पनि उठ्छ भने साह्रै सोझो पनि हुनु हुँदैन थियो क्या।
के गर्नु, बुद्धि पुगेन। अब म विश्वास झ्याप्प गरिहालेँ, अब त्यस्तो गर्छ होला भन्ने मलाई के थाहा।
अब हेर जग्गा त छ, यस्तो छाप्रो छोडिदिएपछि
जति भएको सम्पत्ति यत्रो सबै सोरसार लिएर गई, अहिले कहाँ छ के छ, मरी कि बाँची कि केही थाहा छैन।
त्यो भदैले के गरेर खाने? अब जहाँसी जाओस् नि, अब अर्को बिहे गर भन्दा पनि मानिनस् क्यारे। मेरो छोरालाई कहाँ अब अर्को आमा भएपछि हेला गर्छ, म छोरालाई हेर्छु स्याहार्छु बस्छु, छोराकै लागि भए पनि भनेर भनिस्।
अब के बिहा गर्ने दिदी? होइन, अब दिदी बिहा गर्ने कुरा त म नगरौँ होला। अब जे जसो छ अब त्यही छोराको मुख हेर्छु, छोराको चाहिँ बिहा गर्नुपर्छ। बुहारीहरूले अब राम्रो गरिहाल्छन् नि, आफूले राम्रो गरेपछि। अब जुन जोगी आयो कानै चिरेको भने जस्तो, अब अर्को ल्यायो भने त्यस्तै त होला नि।
धेरै पढाउन पनि सकेनस्,
लौ न दिदी, तपाईँको त भदै चाहिँ बाहिर जान्छु भनेर बुरुक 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 उफ्रेछ, त्यत्रो पैसा थोरै लाग्दैन। अब त्यो त्यत्रो पैसा मैले कहाँबाट ल्याउनु? बरु अब लेबर सेबर काम गरेर भए पनि मैले घर यसो उसो त चलाइरहेकै छु, ज्यामी काम गरेर भए पनि। त्यसलाई त केही लगाएको पनि छैन, अब गर्न पनि सक्दैन पनि, अहिलेसम्म एउटा सिन्को भाँचेको छैन। बरु एउटा यसो केही काम यसो राम्रै काम 15-20 हजारको यसो भेटिन्छ भने काहीँ कतै कुरा गरिदिनु न। अब पैसा लाग्छ अरे, फेरि काम खोज्दैको पनि अरूलाई भन्नु भनेदेखि त लु दिदी त्यति चाहिँ कसरी हुन्छ गरिदिनु, त्यसको पनि मन ठिकमा छैन। के गर्नु हेर्नु, सानैमा अब त्यत्रो उसलाई अब मनमा टेन्सन पिर हरेक थोक लिएर हिँडेको छ। अरू भन्नु कसलाई भन्नु, पैसा लिन्छन् अरे, आफूसँग पैसा छैन फेरि। जति भएको पैसा सोरसार पारा लिएर हिँडिहालेँ।
के गर्ने?
आफूले पनि झ्याप विश्वास गरेँ, त्यस्तो हुँदैन होला भन्ने सोचेँ। भरे त के को अब अलिअलि पैसा भाइलाई छोरालाई विदेश पठाउनु पर्ला भनेर चाहिँ अनि त्यत्रो पैसा अलिअलि जम्मा गरेको थियो, सबै सोरसार पारा लिएर हिँडेँ। घर गहना यसो उसो थियो सबै लिएर हिँडेँ। अहिले अब
त्यो गहना सहना पनि सबै लग्यो कि है।
सबै लग्यो, सबै छ, केही नै छैन, केही नै छैन। अनि नभए त्यो पकाउने भाँडाकुँडा पाप्रा एक दुईवटा छन्, त्यति नै हो, केही नै छैन। यही जग्गा पनि उसको नाउँमा थियो भने भित्रभित्र बेचिसक्थ्यो होला, धन्न मेरो नाउँमा थियो जग्गा र जग्गा चाहिँ रह्यो दिदी।
अब काम खोज्दै खोज्दै भन्छस् त के काम पाइन्छ र? केही काम पाइँदैन। अब जस्तो पाए त्यस्तै काम पनि खोजिदिनु भएन। आफ्नै भाइ माया लाग्छ न, त्यसले भारी बोक्ने उ गर्ने पनि सक्दैन गर्नलाई केही पनि। अब अहिलेसम्म जस्तो भए पनि तैँले छोरालाई सुखैसँगले राम्रैसँगले पालेछस्, मलाई थाहा छ त्यसले केही गर्न गगरुको काम गर्न सक्दैन। हलुको हलुको काम भने पनि त्यसलाई के चाहिँ काम लगाइदिने हो र? कामै पाइँदैन, काम पाइन्छ त्यही पनि तलबै दिँदैनन्। अब आउन पर्यो, जान पर्यो, गाडी भाडा तिर्नु पर्यो, खाजा खानु पर्यो, महिनाको 10,000 11,000 भन्दा हुँदैन भनेर भन्छन्। अनि के पैसा हुन्छ र त्यो बिचरा त्यसलाई दुःख मात्रै जस्तो लाग्छ मलाई त, के काम पाइन्छ र?
यसो होटलमा यसो वेटर सोइटर यसो केही कामहरू फाइनेन्सतिर केही यसो
त्यो पनि खै तालिम गर्न पर्छ रे, होटेलमा वेटर कुक बन्न पनि तालिम गरेर आएको हो भनेर जागिर खाएका भन्छन् त्यो हाम्रो वरिपरिकाहरू। हाम्रो छोरालाई त हामीले त होटेलको तालिम गराएर मात्रै जागिर खुवायो हो, त्यत्तिकै कहाँ काम पाइन्छ होटेलमा भन्छन्। अब के थाहा, पाइँदैन के पाइँदैन, कामै पाइँदैन। बरु सबैभन्दा मलाई चाहिँ एउटा कुरा कस्तो भनेदेखि
हजुर
बरु विदेशै पठाइदिए क्या तैँले।
विदेश त अब पठाउन उसले पनि खोजेको त त्यही थियो, तर हुनु पऱ्यो नि त पैसा मसँग। अब मलाई कसले पत्याउने, अब के गरी तिर्ने भनेर भन्छन्। पैसा रुपियाँ कसैले पत्याउँदैनन्। आफ्नो यहाँ घरको केही जेठो देखे पो पैसा पनि कसैले पत्याउँथे।
अब पैसा त चाहिहाल्छ नि, अब त्यत्तिकै त कसले लान्छ र त। अब ठुलो ठुलो देश त अब त्यसले जान सक्दैन, तैँले पठाउन पनि सक्दैनस्।
सक्दिनँ दिदी,
जे भए पनि 1.5 लाख 2 लाखसम्म त तैँले पनि खोज्न सक्न पर्ने हो क्या। त्यति त ऋणमा त पाइन्छ त, ब्याजमा त।
पाइन्थ्यो होला, खोइ अब कसले पत्याउने।
त्यही भन्छस् क्या, कसले पत्याउने कसले दिने, त्यही भन्दा भन्दै अब यतातिर पनि त्यही हो, काम पाइँदैन। अनि त त्यस्तै छस्, अनि के गर्ने अब? त्यत्रो विधि त कुरमुर्याएर लगी आमा चाहिँले सबै अब केही छोडिदिएको छिन। अब के भयो त? जसो तसो गरेर यतिको यति छाप्रो भनी पनि छ, जग्गा भनी पनि छ, यही हेरेर पनि अलिअलि ऋण त पत्याउँछन् क्या, ब्याज तिर्छु भन्नु पऱ्यो नि त। अलि अलि ब्याज पनि अरूले भन्दा महँगो तिर्छु भन्नुपर्छ क्या। बरु 1 रुपियाँ बढी दिउँला ब्याज पनि भन्ने, अलिकति महँगै ब्याजमा भए पनि हुन्छ। अरूले अब 18% 24% गर्छन् भनेदेखि म अब 30% भए पनि तिर्छु भन्ने अलिकति आँट चाहिँ गर्नुपर्छ क्या, डराएर हुँदैन।
अब त्यत्रो लगानी लगाएर अब विदेश पठाइएला, भोलि अब भने जस्तो भएन भनेदेखि अब दुःख गरेको छैन केटाले, अब भोलि दिन फर्केर आउनु पर्यो भनेदेखि यही घर भएको घडेरी पनि जान्छ दिदी। या त्यस्तो त्यता पनि सोध्छु क्या म त। अनि
अनि त्यही त्यो खुट्टा कमाएर चाहिँ हुँदैन क्या। अब काम गर्न त अलि दह्रो खुट्टा टेकेर अलिकति गर्छु भन्ने सोचाइले गर्ने हो क्या। तँ धेरै डराउँछस्।
अब गइहाल्यो भने पनि छोरो अब उयो तपाईँले पठाइदिनु भयो भने त हो नि, नभए अरूले त कता के विश्वास। अब मान्छेका दुनियाँका मान्छे अब मेन पार अब सबैका दुनियाँको पैसा लिएर अब मेन पारै छोडेर हिँडेका पनि छन्, चाबी लागेको पनि छ, कतिको खाइदिएका छन्। अनि त्यस्तो पनि होला कि भने जस्तो पनि लाग्छ। यो पाप मनले दुनियाँ सोध्छ क्या दिदी।
खै मैले पनि अरूहरूलाई त कतिलाई अब भनिदिएको पनि हो, त्यही भएर आफ्नै भाइ अहिलेसम्म चाहिँ मैले कुरो गर्नै नसकेको चाहिँ त्यही भएर पनि हो। अब नराम्रो ठाउँमा के पठाउनु, पठाएपछि राम्रै ठाउँमा पठाउनु पर्यो। अलि धेरै पैसा लाग्ने ठाउँमा तँसित पैसा थियो भनेदेखि त मैले त अस्ति नै अलि ठुलै राम्रै देश जापान अस्ट्रेलिया राम्रै ठाउँमा पठाइदिन्थेँ क्या। तैँले तँसित पैसा थियो भनेदेखि त अब सोच्या पनि हो। त आफूसित पनि तँसित पनि पैसा छैन, अब धेरै पैसा खर्च गर्न सक्दैनस्, अब आफ्नैसित कारोबार गर्नलाई जस्तो पनि लाग्ने क्या अलिकति। अनि त्यो भएर पनि तँ फेरि डराउँछस् यति केही हुन्छ कि, अब भोलि नहुने कुरा पनि त्यो भविष्य कुरा तँलाई थाहा हुन्छ, भोलि फर्केर आउँछ कि, अब पैसा डुब्छ कि, कमाउन सक्दैन कि, त्यस्तो सोचेर त हुँदै भएन नि।
अब मेरो त आज भन्दै दिन भोलि भन्दै अब दिन गइहालेँ, त्यही छोरोको चाहिँ भविष्य चाहिँ राम्रो बनाइदिउँ भन्ने लागेको मलाई। भोलि अब भयो भवितव्य अब गएर दुखबिमार भयो, काम गर्न सकेन भनेदेखि त फर्केर आउनु पऱ्यो भनेदेखि त यो अलिकति भएको घडेरी पनि बेच्रो भनेदेखि त त्यो त अब के गरौँ, नटेक्नै नसमाउने हुन्छ। अनि त्यही भनेर पनि त्यो पनि डर लाग्छ क्या दिदी, बाटैको बास होला फेरि भने जस्तो पनि लाग्छ। लु दिदी, अब
त्यही डराउँदा डराउँदै तेरो जिन्दगी जान्छ क्या।
लु दिदी तपाईँले नै अब बरु अब अरूको त म कसको आश गर्नु कसको विश्वास गर्नु र, लु तपाईँले नै बरु तपाईँ त्यस्तो अब मान्छे दुनियाँ पठाइरहनु भएको छ, तपाईँले नै कसरी हुन्छ के गरी हुन्छ मिलाएर मेरो छोराले त उडाइदिनु न त।
चिन्न त चिनेको छु दुई चारजना मान्छे मैले, अब चिनेकै हो। के भन्ने त, अब पैसा खोज्नै डराउँछस्, यस्तो होला उस्तो होला भन्छस्, त्यो पनि हुन्छ नि त हुन त।
भँदा पनि अब रङ रूप सबै सर्लक्कै बानी बेहोरा तपाईँकै छ।
त्यो त मलाई थाहा छँदैछ नि।
त्यसले त अब गइसकेपछि त्यसो भएदेखि अब ठुलो ठाउँमा नसके पनि के भयो त, 2 लाख जति चाहिँ खोज्न त, जस्तो तसो गरेर 2 लाख खोज।
जस्तो तपाईँ त्यस्तै।
अनि त्यहाँबाट अनि उसले पनि त महिनामा 1,80,000 त कमाउँछ त, ल धेरै लाग्यो 3 महिनामा ऋण तिरेर भ्याउँछ।
हुन त उसले भनिरहेको छ मलाई एकचोटि विदेश मात्रै पठाएर हेर्नु न बाबा, म तातो फलाम उठाउन लगायो भने झ्याप्पै पक्रेर उठाउँछु, त्यति हिम्मत छ मसँग, मलाई यति इख लागेको छ साथीभाइको देखेर, मलाई यति टेन्सन भएको छ भनेर भन्छ। हुन त अब गर्ला पनि, 22-23 वर्षको त भइसक्यो।
गर्छ क्या, गर्छ त्यसले गर्छ। त्यति भएपछि त के त ढुक्क भएर ऋण खोज्न सक्दैनस् त, खोज त नि अनि के भयो,
ल नि त दिदी, अरूको त अब कसको विश्वास गर्नु र अन्त त खोज्ने ठाउँ पनि छैन, कसले दिएनन् मलाई। अब यही यति निधारको टिको जति माटो छ यही चाहिँ बरु राखेर 2 लाख रुपियाँ निकाल्छु, जसरी हुन्छ जे गरी हुन्छ त्यो भदालाई चाहिँ पठाउनु पर्ने भयो दिदी। ल तपाईँले मलाई त्यति भन्नुभयो र मलाई आँट पनि आयो।
ए भइहाल्छ नि त नि, अनि भइहाल्छ त नि, अनि के भयो त।
अरूले भनेको थियो भनेदेखि म निकाल्ने पनि थिएन, कसरी विश्वास गर्नु अरूको, लु जसरी हुन्छ जे गरी हुन्छ त्यसलाई उडाउने काम गर्छु दिदी।
ल जसो तसो गरेर जसरी यो राखेर हुन्छ जसरी हुन्छ ऋण चाहिँ खोज।
ल दिदी, ल
त्यति कुरा चाहिँ म अब आजैदेखिको बरु म तेरो बारेमा यो भदैको बारेमा सोचेर प्रोसेस चालिदिन्छु बरु।
हजुर हजुर,
म मेन पावरतिर नि कुरा गर्छु।
ल चिया चिया बनाउनु दिदी, चिया खाएर जानु, चिया बनाऊ, जाडो जाडै छ चिया
चिया खाने होला र भनेको कस्तो जाडो जाडो भइरहेको, चिया त नखाने कि भनेको, म त तरकारी सरकारी के के लैजाउँला भनेर पनि आएको के केही छैन रहेछ।
खानु न, म चिया खानु अनि जाँदा पनि भइगयो नि, बल्ल बल्ल आउनुहुन्छ दिदी।
नखाने क्या चिया भाइ, यता आइज न, यता आइज, म चिया पनि खाएर आएको हो, खान मन छैन क्या चिया, बरु तरकारी सरकारी केही रहन्छ, नखाने म नखाने।
हजुर नखाने त दिदी चिया
ब ए तै खा तताएर।
छैन, सब्जीहरू
खै त्यो भदैसित पनि भेट भएन, आइपुगेन। बरु एउटा कुखुरो चाहिँ मलाई दिएन, लान पर्यो क्या जाडामा यसो यो लोकल कुखुरा कस्तो
कुखुरा पनि के बाँच्न थालेका छैनन्, साना सानै छन्।
अलि सबभन्दा ठुलो चाहिँ क्या त्यहाँ खोरभित्र होला नि त ठुल्ठुला,
छैनन् दिदी, त्यही मात्रै हो,
सानै भए पनि त धेरैजना त छैन नि त, अनि के भयो त।
लाने नै हो त।
लान्छु क्या लान्छु एउटा कुरा। अब के गर्ने त, म त सागहरू होला अहिलेसम्म त भइसक्यो होला भनेको, अस्ति नैदेखि नआएको म तिहारदेखिको अहिलेसम्म यो बारी बाँझै छ क्या। यो त ठुलै रहेछ त, ऊ त्यो पनि ठुलै छ।
यी यत्र छन् कुखुरा पनि के
यो हाँसहरूले अन्डा पारे छैनन्?
छैन दिदी, पार्न थालेकै छैनन्।
छैन। कुखुरा त के सानो सानै भए पनि धेरैवटा नै रहेछ र नि त।
मैले अब अरूलाई बेच्न पाएँ भने 2000-2500 जान्थ्यो, अब दिदीले लाने भन्नु चाहिँ के मसिनै छन्, सुली बनाउने कुखुरा के लानु, बाँच्न थालेकै छैनन् दिदी कुखुरा त, लाने
के हुन्छ त भनेको अब एक दुई दिनमा बास्ला नि त लगेर राख्दै गर्छु, किन बास्न परेर त्यही पनि। एउटा त ले भाइ, एउटा त छोप्दे,
1 किलो पनि भएका छैन। ल नि त ल, म अब पक्रेर त सर अघि फोन गरेर आउनुभएको भएदेखि त म थुनेर राखिदिन्थेँ नि, खोइ त अनि फोन गर्नु भएन, अब छोडेका छन् कसरी पक्रिनु।
सकिहालिन्छ नि, म पनि छेकिदिन्छु। यसो त खोरमा जाला नि त, जा न दाना साना हालेर यसो। कति गाह्रो मान्छ मान्न त, लोभी त साह्रै लोभी छ क्या।
ए छैन नि, च्याउ जस्ता छन्,
अनि सकिहाल्यो त के त, अनि
च्याउ जस्ता छन् कुखुरा त यी हलुका दिदी। अनि हेर्नु त, लु यही लानु एउटा, अब के गर्नु त,
दाना साना पनि अलिक खुवाउनु पर्छ क्या। अब एउटा अलिक पछिलाई पनि राख्दे है, फेरि सबै बेच्लास् नि त।
बेच्दिनँ बेच्न त। अब कहिले आउनुहुन्छ त दिदी?
अब कहिले आउने नि, आइहाल्छु नि बेला बेलामा। अब झन् यो भदाको कुरोले तैँले गरिदिनु पनि भनिसहालिस्, मैले पनि पैसा सैसा अब रेडी गर पनि भने। अब झन् मलाई त पिर थपेन, अब त मैले काम गर्न सुरु गर्नु पऱ्यो नि त, भन्न पऱ्यो को कोलाई भन्ने, के के गर्ने, अब त के गर्ने हो र। अनि सुरु गर्नु पऱ्यो आजैबाट। अब म फोन गरेर हुन्छ कि उहीँ गएर भेट्ने हो कि, भेट्नै पर्छ एकचोटि त, मेन पावरमा पनि कुरा गर्नु पऱ्यो।
पर
अब त मलाई त झन् पिर थप्दै जस्तो पो लाग्यो।
खै
अब त एउटा कुरा भाइ,
आफूले नगरेको काम मलाई त के थाहा, अब दिदीले जसरी हुन्छ जे गरी हुन्छ भरिसक छिट्टै नै गरेर यसलाई उडाइदिने काम गर्नु
छिट्टै त छिट्टै हुन्छ, तैँले पनि पैसा छिट्टै रेडी गर्नु पर्यो।
गर्छु म त आजको भोलि नै म।
अर्को कुरा के भाइ, तँसित 10,000 जति भएदेखि दिएन, म आजै गएर त्यो मेन पावरको मान्छेलाई भेटेर यसो
कहाँ छ दिदी, मसँग त पैसा छैन नि त अहिले त। अब त्यही दुई चार
अलिअलि 10-8 हजार त घरमा राखे होला जस्तो कि।
पैसा यसो छ ऊ घरमा, अब नुन भुटुन चामल यसो उसो छैन, त्यही ल्याउन भनेर 2-3 हजार राखेको छु। त्यत्रो पैसा त कहाँ छ त मसँग? उही यही
पैसा बिना कसरी डेट चल्दैन न, अब कुराकानी गर्दैमा अलिअलि त दिनु पर्यो त, कागजपत्र मिलाउनु पर्छ, के गर्नुपर्छ के गर्नुपर्छ भन्छ।
जग्गा राखेर निकाल्यो भने हुने त हो नि पैसा, नभए त छैन नि त अहिले। के गर्न चाहिएको नि?
अनि मेन पावरको मान्छेलाई भेट्न पर्यो गएर, दिएन 10-8 हजार त होला के होला।
10 8 हजार
म आजैबाट काम सुरु गरिहाल्छु क्या, भन्न थालिहाल्छु।
त्यही 5,000 छ, त्यही लिएर जानु न त, नभए मलाई बरु नभए नहोस्,
5,000 मात्रै छ,
5,000 मात्रै छ।
ठिकै छ त, अब त्यही भने पनि दिएन त। चुप लाग चुप लाग,
छोरोले अब मलाई 1500 रुपियाँ चाहिन्छ है बाबा भनेर भनेको थियो। अब दिदीले मागिहाल्नुभयो, 5,000 रुपियाँ पैसा छ, त्यही अब त्यसलाई पनि नहुने भयो। त्यहाँ मेनपार जान्छु बुझ्नलाई यताउता भनेर भन्थ्यो, अलिकति 1500 रुपियाँ दिइरहनु है भनेर भन्दै थियो। अब दिदीले मागिहालिन्, अब त्यसलाई कहाँबाट ल्याएर खोजेर दिनु मैले। दिदी ए 5,000 रुपियाँ छ, अब तपाईँको भजाले पनि 1500 रुपियाँ मलाई दिनु है बा मलाई भोलि भनेर भन्दै थियो। अब यति नै पैसा छ, यही लिएर जानु, अब त्यसलाई म यसो उसो गरेर भनेर टार्छु। उसलाई कुनै के गर्न चाहिएको थियो अरे उहाँ, उसले पनि प्रोसेस चालिरहेको छ, यताउता साथीभाइसँग कुरा बुझिरहेको छ।
भइहाल्छ नि त। अब छोडिदिए, उतातिरको प्रोसेसहरू केही पनि गर्न पर्दैन।
अब छोडिदिनु, अब
अब सबै दिदीले फुपूले गरिदिने भनेको छ भन् त ढुक्कले। यो कसरी हुन्छ, यो जग्गा सग्गा राखेर हुन्छ कि को कोसित अब ब्याजीमा पैसा खोज्ने हो कि?
तैँले त्यसलाई सुली हगिदिन्छ, इधर राख्नु न।
तैँले 2 लाख चाहिँ ठिक पार, 2 लाख चाहिँ ठिक पार है।
ल ल ल ल, म ढुक्क भएँ, अब म ढुक्क भएँ। यो कुखुरा राख्नु, म खाना पकाउँछु।
ल होइन पर्दैन, म जान्छु अहिले चाहिँ, अहिले जान्छु।
होइन खाना खाएर जानु अब उहाँ गएर पनि आफैले गर्नुपर्ने हो,
मेरो उतातिर हिँडिहाल्छु क्या, के भयो त, गरिहाल्छु नि म। त्यो खानाको पिर छैन क्या मलाई त, तेरै पिर, भदैको पिर, यही माइतीको पिरले नै मलाई साह्रै टेन्सन भएको छ क्या। मलाई आजभोलि साह्रै पिर लाग्न थाल्यो।
एकैछिन बनाइहाल्थेँ, खाना खाएर जानु भयो भने एकैछिन बनाइहाल्थेँ।
होइन होइन, म गइहाल्छु। अब यो पनि छोपिसक्यो, यसलाई पनि राखिसक्यो। ल बस है त।
अनि भिनाजुलाई कस्तो बिमारी बिमारी हुनुहुन्थ्यो त पहिलेको भन्दा त यसो बाहिरभित्र गर्न थाल्नुभयो, हिँड्नुहुन्छ।
ए ठिकै छ भिनाजुलाई, ए हिँड्नुहुन्छ जति भने नि अहिले भित्र बाहिर
यो लगेर भिनाजुलाई मजाले सुप बनाएर खुवाउनु, जाडो महिना पनि छ, दुई छाक पारेर फ्रिज छ तपाईँकोमा त, फ्रिजमा राखेर मजाले बनाएर खुवाउनु।
खुवाइहाल्छु नि त, भइहाल्छ। यो खुवाउँला। अनि मलाई अर्को कुरा अब तेरै पिर छ ल, पैसा पनि यति पनि गरिरहेछ।
डाइलेसिस गरिरहनु भएको छ भिनाजुलाई? दिदी हप्तै पछि कि म दिनै पछि गर्नुपर्ने डाइलेसिस भिनाजुको?
15 दिनमा एकचोटि हो अहिले त।
राम्रो दुइटै किडनी
त्यस्तै हो त, आफ्नै पिर गर क्या, अरूको भन्दा पनि धेरै।
धन भान्जा भान्जीहरूले पैसा ड्याङ ड्याङ पठाएका छन्, राम्रो देशमा गएका छन् र भिनाजुको पनि उपचार राम्रोसँगले भइरहेको छ। तपाईँ पनि त्यस्तै गरिरहनु भएको छ, पैसा रुपियाँ कमाइरहनु भएको छ। ल त दिदी के खानै खानु त, खाना खाएर जानु हो।
मेरो त पिरै छैन नि, तँलाई के को पिर, मलाई तेरो पिर लाग्छ त। मेरो त अब तैँले टेन्सनै लिन पर्दैन, जे जे भए पनि जसो तसो गरिहाल्छु। ल बस अब राम्ररी पका खा। त्यो भदै केटो पनि आइपुगेन, मैले भेट्न नि पाइनँ। अब म छिट्टै आउँछु क्या है।
हुन्छ दिदी, हुन्छ दिदी, हस्।
ल तैँले नि पैसा छिट्टै गरेर फोन गरे पनि हुन्छ है, सकेसम्म छिटो गर।
ल ल ल ल ल ल ल।
अब भदैलाई पनि बाउ छोरा मिलेर अब कसरी पैसा जुटाउने, यो जग्गाहरू गरेर हुन्छ कि कसरी हुन्छ, ब्याजीमा पैसा कहाँ पाइन्छ त्यतापट्टि सोच्ने, अब यता काम खोज्ने उता काम खोज्ने यस्तो उस्तो भनेर भन्नु हुँदैन, अरूले ठगिदिन्छन् क्या।
होइन अब
नचिने मान्छेले त हेर अब एउटा जागिर खोज्दा पनि पैसा लाग्छ अरे भन्छ जस्तो, अब जागिर खोज्न पैसा लाग्ने हो त, त्यस्तै भएर त्यो आफ्नो मान्छेसित जस्तो होइन कि नचिने मान्छेले ठगिदिन्छन्, त्यही भएर मलाई पिर लाग्छ क्या।
अहिले यो कस्ता जमाना आयो, अहिले त जागिर खोज्दा त पैसा लाग्ने भयो, एउटा कसैले कोठा कोठा खोज्दाखेरि नै पैसा लाग्दो रहेछ दिदी।
त्यस्तै हुन अहिलेमा लाग्छ लाग्छ अहिले त त्यस्ता हुन्छन्, त्यही भएर बाहिरी मान्छे विश्वास गर्नु हुँदैन।
अनि एउटा रुम खोज्नलाई सिद्ध।
म त दिदी हो नि त, ल है त, मलाई जति माया अरूले कसैले गर्छ तँलाई भन् त, मलाई जस्तो माया हुन्छ त अरूलाई?
ल दिदी, ल ल ल दिदी, छैन गर्दैन कसले गर्छ। हुन्छ दिदी, ल ल।
ल गएँ, ल ल
भिनाजुले पनि सालाले सोध्दै थियो भनिदिनु है।
ल ल भदैलाई पनि फुपूले सोधेको थिएँ आएको थिएँ भनेर भनिदिएँ है।
ल हुन्छ दिदी, ल।
ल बस पिर नगरिकन बस अब ढुक्कले।
अब दिदीले सपना साकार गरिदिने हुनुभयो दिदीले, खुसी लाग्यो। अब छोरोलाई पनि अब खाडी मुलुकै भए पनि पठायो भनेदेखि त अब उसले पनि घरको दुःख बुझेको छ, गर्ला नि त, खुसी लाग्यो।
छोरोले 1500 रुपियाँ दिनु है भन्दै थियो, अब किन चाहियो, दिदीले सबै यताउता गरिदिने भएपछि त ढुक्कै भयो, कतिखेर पो आउँछ। अब खाना पकाउँछु ओर्छु र आएपछि तँसँग सल्लाह गर्नु पर्ला राम्रोसँगले बसेर बाउ छोरा।
बाबा, बाबा।
ए आइस छोरा।
हजुर के गरिदिनुहुन्छ?
ए खाना पकाउँदैछु नि, अब मलाई बाहिर निक्लिनु जाउँ भनेको त आउँछस् र खाना बनाउँछस् भन्दा भन्दै यतिखेर आउँदैछस् भर्खर।
अनि बाबा म्यान पावर गएको थिएँ नि, काम पाइन्छ कि भनेर उता गएको, साथीभाइहरूले त्यही काम गर्थ्यो, अनि सोधेको काम पाइन्छ भनेर, अनि त्यहाँ एजेन्टले भन्यो ए 5-6 हजार चाहियो अरे, अनि काम लगाइदिन्छ 10-15 हजारको।
अँ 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 अँ
अनि के भन्छ त्यति त अब कमाइहाल्छु नि होला,
खोइ त अनि यतिखेरसम्म अनि अब त आउँछस् होला भन्दै बाटो हेरेँ आइनस्, अब म पनि बाहिर निक्लिनु पर्ने। अनि अब त्यो त्यसको लागि अब टेन्सन नलि
म पकाइदिन्छु नि खाना।
पर्दैन। अब मेन पावर सावर यताउता कहीँ केही अफिसमा काम खोजेर तैँले गर्नु पर्दैन। अहिले भर्खर त आइ पनि पुग्नु, दिदी पनि परतिर कता पुगिन् कनी, दिदी आउनुभएको थियो, फुपू आएको थिइन्।
फुपू आउनुभएको थियो,
अब फुपूले सबै अब त घरको टेन्सन नलि, केही टेन्सन नलि, तेरो भतिजको पनि टेन्सन लिनु पर्दैन, अब म बाहिर पठाइदिन्छु।
फुपूले पठाइदिनुहुन्छ बाहिर।
अँ अँ
मलाई त कस्तो रहर छ बाहिर जाने।
अब हेर्न, अब दिदीले पनि अब त्यस्तो अब जे जस्तो भयो भने आफ्नो दिदी हो, अब अनर्थ सोच्नुहुन्न। अब मलाई पनि कति गर्व लागेको, कति खुसी लागिरहेछ। अब तैँले पनि अब देखेको सपना अब पुरा हुने भयो। दिदी अब पैसा त अब हामीलाई कसले पत्याउने र कहाँबाट खोजेर ल्याउनु, अब यही जग्गा राखेर भए पनि 2-2.5 लाख रुपियाँ निकाल्नुपर्छ।
मेरो साथीहरू विदेश गएर घरमा हजारौँ हजार पैसा पठाएको छ, गाडी किन्यो अस्ति भर्खरै साथीको बुवाले।
अनि अब
म पनि जान्छु, वा म पनि तपाईँले होइन ठुलै घर बनाएर दिन्छु कमाएर, तपाईँले गाडी पनि किनिदिन्छु, तपाईँ चाहिँ टेन्सन नलिनु। किन अनि यस्तो यस्तो उदास परेर बस्नुभएको तपाईँ?
ल भाइ ल ल, के गर्ने, मलाई त अब तेरै चिन्ता लाग्छ। अब आमाले पनि सानैमा छोडेर हिँडिहाली, कहाँ छ के छ केही थाहा छैन। अब दुःख सुख पारेर यत्रो पारेँ, अब घडेरी त अलिकति छ नि, घर यस्तो छ, अब तँलाई पनि कति लाज हुन्छ होला साथीभाइको अगाडि।
हुँदैन लाज कस्तो, तपाईँ यस्तो नसोच्नु न, एससी सकिसक्यो, अब तपाईँको छोराले कमाउँछ नि, काम खोज्दै हिँडिरहेको छु, ठुलै काम नपाउला तर केही न केही पाउँछु नि बाबा।
मलाई त मेरो छोरोले पनि अब ठुलो काम पाउने भयो, पैसा कमाउने भयो भनेर कति गर्व लागेको छ, मलाई त खुसीको आँसु आउने भयो बाबा। अब जानुपर्छ, दिदीले फुपूले अब पठाइदिन्छु, टेन्सन नलिई भाइ, किन टेन्सन लिन्छस्, भतिजालाई पठाउने मेरो काम हो भनेर अहिले आएर एउटा कुखुरा पनि बिनाजु पनि त्यस्तो बिमारी छन्, दिदीले पनि एउटा कुखुरा लान्छु है भनेर भने, एउटा कुखुरा पनि दिएर पठाएँ। बिनाजु पनि त्यस्तो बिमारी हुनुहुन्छ। अब दिदीका छोराछोरी पनि राम्रै देशमा गएका छन्। अब त्यस्तैमा नभए पनि अब खाडीमै भए पनि 1-2 लाख त कमाउन सक्छ महिनाको। दिदीले त्यति नै गरेर पठाइदिनु भयो भने पनि हाम्रो लागि ठुलो भयो। अरूलाई त अब ज्यापा विश्वास गर्नु पनि हुँदैन, बात दुई पैसा भएर हाम्रो दुःख गरेर दिन्छौँ भरे स्वाटा खाइदियो भनेदेखि त्यो पनि बर्बाद भयो। बस्न सजिलो गरेर बाबा माथि चढेर बस म
हो नि, बस्नु न। के भन्छ फुपूले कस्तो माया गर्ने भनेको हामीलाई।
अनि गर्दिनँ नि त। अब जे जस्तो जति भयो 10वटा माइती पनि थिइनँ म, एउटा माइती हो दिदीको। अब छोराछोरी अरू छैनन् मेरा पनि, तँ एउटै होस्। अनि माइती झन् थपियो, माइती एउटा मात्रै थियो, दुईवटा भयो भनेर दिदी त कति खुसी मानेको छन् झन् नि दिदी त।
फुपू भनेको त हाम्रो चेली हो नि बाबा, उहाँलाई सम्मान गर्नुपर्छ, कति माया गर्नुहुन्छ उहाँले त।
हो नि, अब के गर्नु, तँलाई पनि अब कति इच्छा थियो होला, कति इच्छा मारेर बाबाको मन दुख्छ भनेर तैँले मलाई कति इच्छा मारेर कुराहरू पनि भनेको छैनस्। त तेरो मनमा म बुझ्छु नि तेरो आत्मा कस्तो छ भन्ने कुरा। अब सँगैका साथीहरू अब ए कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया गएर कति कमाएका छन्, त अहिले यस्तो आफ्नो इच्छा मारेर घरमा बस्नु परेको छ, पैसा रुपियाँ छैन बाहिर जानलाई। अब आज त्यो दिदीले त्यस्तो कुरा गरेर गर्दाखेरि कति गर्व लागिरहेछ मलाई, कति खुसी लागिरहेछ। सँगैका साथीहरू बाइक चढेर हिँडेका छन् छोरा।
त्यस्तो नसोच्नु न बाबा, के भयो त? तपाईँले यति माया गर्छु, तपाईँ यस्तो सोच्नुहुन्छ, म छु त, सब कुरा कमाउँछु नि, नरुनु न बाबा। छ नि, तपाईँ किन यस्तो सोच्नु भएको के? म छु नि तपाईँ बाबा, नसोच्नु, म विदेश जान्छु नि, अनि आउँछु, म घर पनि बनाउँछु, अनि पछि तपाईँलाई एकदम माया गरेर राख्छु। अब आमाले त बच्चै बेला छुटेर गई, तर तपाईँले नि त मलाई माया गरेर पाल्नु भएको नि।
तर
तपाईँ पनि त मेरो आमा बुवा हुनुहुन्छ, तपाईँले रोएकोमा देखेर मलाई राम्रो लाग्छ त भन्नु त?
अब मेरो पाप नलागे पनि तेरो पाप त धेरै लाग्छ तेरी आमालाई। यस्तो त यत्रो बालाखामा छोडेर हिँडेकी छ, घरको सम्पत्ति सबै छोडेर लिएर हिँडेकी छ।
मैले
छोड्दै सब कुराहरू खाना मैले पकाइसकेको छु, सेलाउँछ हिँड खानालाई।
आउनु आउनु, तपाईँ बस्नु, म खाना ल्याइदिन्छु तपाईँको लागि, हुन्छ?
होइन, भित्रै बसेर खा। दबाई खानु पर्यो पहिले। छोराले पनि फेरि देखिहाल्यो भने पनि फेरि अहिलेसम्म लुकाएर छुपाएर खाएको छु। अलिकति ढिलो भयो भने बरु 10 काम छोडेर पनि यो दबाई चाहिँ खाइहाल्नुपर्छ मैले। आफ्नो मुटुको बिमार छ, अलिकति ढिलो भयो भनेदेखि ज्यान पनि जान सक्छ भनेको छ डाक्टरले पनि। नदेखेर राख्नु पर्यो। मुटुको रोग जस्तो ठुलो बिमार केही होइन। मेरो छोरो विदेश गएर कमाउँछ पैसा, अनि मुटुको अपरेसनै गर्नुपर्छ भनेको छ। छोरालाई यो कुरा सुनाऊ भने टेन्सनमाथि टेन्सन, झन् तनाव होला उसलाई। बिचरा कलिलै उमेरमा त्यत्रो तनाव दिनु पनि हुँदैन, भन्नु पनि हुँदैन। कहाँ चाहिँ राखेको छ त लाल पूर्जा? मैले त यहीँ कहाँ राखेको थिएँ, छोरोले साह्रै क्या छैन त यहाँ पनि।
के खोज्नु भएको बाबा?
ए यो लाल पूर्जा कहाँ परेछ भनेर खोजेको।
लाल पूर्जा किन?
त्यही त अब यो राखेर पनि पैसा त लिनु पर्यो नि त। अब तँलाई बाहिर जानको लागि अब 2-2.5 लाख रुपियाँ निकाल्नु भनेको छ दिदीले। अब त्यहीँ माथि डाँडा गएर काकाकोमा लगेर राख्नु पर्यो र अनि अब 2.5 लाख रुपियाँ पैसा निकाल्नु पर्यो तँलाई बाहिर जानको लागि।
के छैन, म छु नि, सब तिर्दिहाल्छु नि। 2.5 लाख त म 2 महिनामै कमाएर पठाइदिन्छु, सब ऋण तिर्छु तपाईँको।
ल ल ल ल अब लगेर म बुझाइदिइहाल्छु। घर कहीँ छोडेर कहीँ नजाई बाबु। त ए ग्यास पनि एउटा बाहिरै छ, अब मान्छेले उठाइदियो भने त्यही पनि अब फेरि जान्छ कहाँबाट ल्याउनु।
हुन्छ
ल घरमै बसिराख। साँच्ची तैँले त 1500 रुपियाँ पैसा माग्थिस् नि, किन के को लागि मागेको?
हुन्छ बाबा, त्यो मलाई अलिकति काम थियो, त्यो भन्दिनँ नि तपाईँले त, नभए त दिनु नै हुन्न तपाईँले।
के काम, के किन के काम दिन्छु, किन के को लागि चाहिएको थियो?
बाबा, अब तपाईँले कति पहिलादेखि पुरानो कोट लाउनु भएको छ, सब च्यातिसक्यो, गलबन्दी पनि, तपाईँले म नयाँ किनिदिन्थेँ भनेर।
होइन पर्दैन पर्दैन, म यही सिलाएर लगाइहाल्छु नि बाबु, किन पर्थ्यो र।
होइन, तपाईँ नि राम्रो लाउनु न, पछि त म कमाएर ल्याइहाल्छु नि।
मेरो छोराले अब पहिलोचोटिको कमाइमा लाउँछु म नयाँ किनेर।
हजुर हुन्छ
अहिले अब किन पर्दैन, म यस्तै भए पनि लाउँछु, के भएको छ र मलाई। ल ल पहिलो भाइ मेरो बाबुको मेरो पहिलो कमाइको म एउटा कोटै किनेर लाउँछु।
हुन्छ, म पहिले कमाएर तपाईँले किनिदिन्छु पहिले। हजुर हुन्छ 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 बाबा, हुन्छ।
ल घरमा नछोडी बस्नु, म पुगेर आइहाल्छु। ल बाबु। छोरो चाहिँ मेरो कृष्ण नै जन्मेको छ नि। सँगैका साथीहरूले अब कति बाबुलाई कति तडपाउँछन्, कति पैसा माग्छन्, कति रिस देखाउँछन्। मेरो छोरो त नपाउनुको मैले पाएको छु। मेरो छोरो आफूलाई फेरि रोग छ, नहुने रोग छ, के गर्नु अब यस्तो छ रोग मलाई भनेर छोरालाई भन्नु भने पनि अब टेन्सन लिएला, जहिले रोएर हिँड्ला। आफूलाई एकछिन दबाई खान पाइने भनेदेखि मर्नु कि जस्तो हुन्छ। अब छोरो विदेश जान्छ अनि कमाएर अनिदेखि राम्रोसँगले उपचार गरेर निको हुनु पर्ला नि। छोरोलाई त भन्नु पनि भएको छैन यो मेरो बिमार यस्तो छ मलाई छोरा भनेर। यो लगेर दिन्छु र पैसा मागेर ल्याउँछु र छोरोको लागि बाहिर पठाउने प्रोसेस चाल्नु पर्नेछ।
पैसा जम्मा गरेको छु भनेर फोन त गर्यो, कता कताबाट जम्मा गर्यो, जहाँबाट गरे नि गरोस् नै। अरूहरूको अब कति कति 20 लाख 50 लाख कति कति त मैले गरिदिइरहेको छु। उसलाई त आफ्नै माइती हो आफ्नै भाइ हो भनेर जब 2 लाख त हो नि, अब जसरी गरे नि जम्मा त गर्यो होला नि, नगरे भए किन फोन गर्थ्यो। सोझो छ, सोझो त साह्रै नै।
दिदी कता हिँड्नु भएको?
त्यही माइती अन्त कहाँ हिँड्ने,
कति हो जहिले लखर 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 माइती मात्रै भन्नुहुन्छ, चटक चिटिक पारेर हिँड्नुहुन्छ।
अनि के गर्ने त, पर्न परिहाल्यो नि।
के काम छ र?
छ अहिले के त, मैले भदैलाई विदेश पठाइदिन आँटिरहेको छु क्या, त्यसको सबै प्रोसेस ठिक पारिसकेँ। अनि पैसा खोज है भाइ, 2 लाख भनेको थिएँ, खोजिसकेँ दिदी, मैले पैसा रेडी बनाइसकेँ भनेर भनेको छ। अब एक हप्ताभित्र भदै पनि जान्छ, उड्छ।
ए कुन ठाउँमा जान लाग्नु भएको त?
अब कहाँ जाने हो र, त्यो दुबई पठाइदिन आँटेँ क्या। खाडी त नि ठुल्ठुलो ठाउँ जानु त 20 लाख 30 लाख 50 लाख लाग्छ, के गर्ने 20 लाख घटी कुनै देश जान सकिँदैन।
ए
अब त्यसको के छ र नै, के गर्ने, अलिअलि भएको नि बुढी चाहिँले सबै गुटमुटियाएर पहिला हिँड्दी सानै छोरो छोडेर, अब एउटा छोरो हुर्काएर बसेको छ, लौ न दिदी लौ न दिदी भन्छ, त्यही भएर अहिले त्यतातिर हो।
ए अनि अहिलेसम्म कतिजनालाई पठाउनु भयो त विदेशमा?
अब कति कति नि त्यो त साध्यै छैन नि, अब सबैलाई पठाइरहेको छु नि।
हो तपाईँले त सक्नु नै भएको है, यस्तो मान्छे मिलाउने पठाइदिने, अलिअलि आफू पनि हिँड्ने,
अब यस्तै हो आफ्नो, अब कामै यही, अब सबै कुरो गरिरहेको कुरा के भएर गरिरहेको छु।
सबै ठाउँमा चिन्ने। हामी पो घरतिर बसेर केही गर्न नसक्ने, खालि घरको काम घरको काम भनेर।
कता उता जानु लाग्यो भनेदेखि हिँड क्यारे।
उता होइन, म घरतिरै जान्ला दिदी, म अलिकति त्यहाँ काम गर्नलाई त्यहाँ बिहान गएको थियो, अनि काम गरेर आएको, अब घरतिरै जाने भनेर आएको।
ए
अनि तपाईँलाई देख्यो अनि त्यही भएर बोलाएर।
खै मलाई त अलिक ढिलो भइसक्यो क्या,
अनि दिदी अनि तपाईँ पनि जान्छु विदेशमा भन्दै हुनुहुन्थ्यो त,
जाने कुराकानी भइरहेछ, के हल्ला गरिहाल्नु भनेर। जान त जाने हो,
जे जे भए पनि यसो सुनेको कुरा मैले सोधिहाल्यो।
तिमी फेरि छिट्टै सुनिहाल्छौ है, मैले कसैसँग भनेको छैन यो कुराहरू।
सुनिहाल्छु नि। अनि कुन ठाउँ जान लाग्नु भएको? ठुलै देशमा जान्छु भन्ने मैले सुनेको छ। अनि फेरि दाइ पनि बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
बिरामी त अब सधैँ बिरामी, किडनीकै फेल भए मान्छे निको हुने बिरामी होइन। अब म जानु त के, अब जापान जान खोजे हो, जान्छु बिस्तारै। अब हल्ला हल्ला किन गर्ने भनेर कसैलेसित नि मैले कुराहरू त गरेँ
अब जाने नै भएपछि के को हल्ला खल्लाको कुरा होइन नि त।
होइन। यसो अझै पनि दुई चारवटा कसै कसैको मिलाइदिन पाएदेखि अझै यहाँ बसुन्जेलसम्म कति हुन्छ, अब सबै काम सिद्ध्याएपछि जाने, त्यत्तिकै त के जाने नि। कतिको प्रोसेस चालिदिइरहेको छु, पठाउन खोजिरहेको छु।
अब जाने नै हो भने अलिक छिटै गरेर जानु जानु। अब दाइलाई चाहिँ राम्ररी हेर्नु न, कति हतार भएको के
अब जहाँ उपचार त जहाँ पनि भइहाल्छ नि, त्यो त पिरै भएन नि, उतै लगेर गर्छु नि।
त, पैसा हुनु पर्यो अरू।
पैसा भइसकेपछि जहाँ पनि हुन्छ। होइन मलाई अलि हतारै छ क्या,
ल नि त, ल जानु।
म गएँ है।
हस् हस् लु जानु,
ल ल पछि पनि भेटेर कुरा गरौँला नि त।
हस् हस्।
कति छिटो थाहा पाउँछ
कस्तो खालके भन्ने कुरो त मलाई थाहा छ नि। कति मान्छेको पैसा खाएर कति मान्छेले फसाएर हिँडेको मान्छे अहिले आफ्नै भाइलाई पनि फसाउन खोजे होला। तर पैसा चाहिँ धेरै भनेन रहेछ, 2 लाखै कति मात्रै भन्दै थियो। हुन त आफ्नो भाइको त त्यसरी नखानु पर्ने हो, आफ्नो भाइको नि यसरी खायो भने ठुलै देश जाने, हल्ला खल्ला गर्नुहुन्न भन्ने। अब के चाहिँ रहेछ के आफ्नै भाइलाई नि भाइको नि मलाई त विश्वास लागेन, आफ्नै भाइको नि खान्छ कि जस्तो लाग्यो कि मलाई। फेरि हतार हतारले नि हिँडेको छ, पैसा भएपछि त ए उपचार यस्तो उस्तो भनेको छ, आफ्नो बुढाको त ख्याल बस्दै त्यति छैन। के हो के हो, जाने अब म घरतिरै जान्छु।
यो ढोका जहिले खुल्ला राख्छ यिनीहरू। ए आज त भाइ घरमै छस्?
फुफू दर्शन
दर्शन दर्शन, भाग्यमानी भयो, ठुलो मान्छे भयो।
सन्चै हुनुहुन्छ?
सन्चै नि।
बस्नु न बस्नु न, कुर्सी ल्याइदिन्छु। आच्छौ बस्नु न।
बस्छु बस्छु। अनि खै त बाउ फेरि काम गर्न गइसक्यो क्या हो तेरो बाउ?
बा त यहीँ हुनुहुन्छ, तपाईँ आउनुहुन्छ भनेर त बा उता काम गर्नुहुन्छ नि, आज घरमै हुनुहुन्छ। बस्नु न, म पानी ल्याइदिन्छु तपाईँलाई।
कस्तो घाम पनि च्यास्स लागिरह, यतातिर बस्नु पर्यो। यो भदै के गर्ने, यतिको केटाहरू अलिकति बिग्रेर हिँडेका छन्, उछिग्रह छन्, कति ऊ छन्, कति आरामै, एकदम धेरै आरामै।
आरामै हुनुहुन्छ त? अनि कुन देश पठाइदिनुहुन्छ नि मलाई?
सबै कुरो रेडी बनाउँदैछु नि, अब पैसा रेडी भएपछि के भयो र? अन्त त अब के गर्ने बाबु, यस्तै छ होइन।
हो नि, म त धेरै खुसी भएँ। अब यस्तो गाह्रो परेको टाइममा आफ्नैले त हो नि साथ दिने।
मैले दुबईको लागि गर्दैछु क्या, त ढुक्क हो, पिर नगर।
दुबई जाने? आम्मा, प्लेन चढेर जान्छु होला नि म त।
अनि के त साइकलमा जान्छस् त?
होइन
यसको कुरा फेरि खुसी छस् नि त, बस यो ल्याएर बस।
छु नि, छु नि। अनि खानासाना खानुभयो?
खा छैन नि अब आज यहीँ बसेर खानु भनेर आएको।
आज त के कुखुरै बनाउनु छु। तपाईँ आउनुहुन्छ भनेर बा पनि धेरै खुसी हुनुभएको छ, म पनि धेरै खुसी छु।
के के पकाइस् त? खाना पकाएको छैन?
छु नि, खाना पकाएको छु, कुखुराको मासु पकाएको नि आज मैले।
हो र,
हजुर।
मासु नै पकाइस्।
अनि फुपूलाई अब स्याहार सुसार गर्नु परेन?
हेर मेरो बधाई कस्तो राम्रो छ, के गर्ने अब पिर नगर, ढुक्क हो।
तपाईँको मायाले गर्दा त हो नि। म कमाउँछु, तपाईँको लागि पनि म साडी किनिदिन्छु कमाउन थालेपछि।
मलाई साडी किनिदिन्छस्?
अनि फुफाजु सन्चै हुनुहुन्छ?
ठिकै, सन्चै भन्नु पऱ्यो नि, अब के गर्नु, बिरामी त रोग त छँदैछ, अब के गर्नु,
हजुर, निको हुनुहुन्छ नि। तपाईँले हामीलाई त्यस्तो माया गर्नुहुन्छ, उहाँले चाहिँ झन् माया गर्नुहुन्छ।
माया गर्नु परेन त। जा जा बाउलाई बोला, बाउलाई बोला जा,
ए हुन्छ हुन्छ, म त तपाईँसँग कुरा गर्न लागेर बा त उतै काम गर्नु भइरहेछ, बोलाएर ल्याउँछु।
ल ल बोलाएर लिएर जा।
बाबा, बाबा कति काम गर्नुहुन्छ?
किन?
फुपू आउनुभएछ?
ए फुपी आइसक्नुभयो?
हजुर आउनु न, दिनु म राखिदिन्छु, आउनु।
ए अब आज भन्दै भोलि भन्दै त पनि अब उठ्ने दिन आयो होलान्।
फुपूले त कस्तो माया गर्नुहुन्छ।
अनि माया गर्दिनँ त, अब म पनि दिदीको एउटा माइती अनि मेरो माइती थपियो भनेर त यति खुसी हुनुहुन्छ त, अनि मलाई त माया गर्नु, झन् तँलाई माया गर्नु न त।
त्यही त, आउनु न,
ए नमस्ते।
दिनु म राखिदिन्छु फुपू।
आइसकेको।
ए अलि यहाँ राखेर
म पनि त्यहाँ बारी होस् होस् त्यहीँ राख बाबु, त्यहाँ बारीमा काम थियो अन्तखेरि हो
किन भुइँमा बस्यो होला, यहीँ बस्न।
तपाईँ आऊ, ठिकै छ केटाकेटी मान्छे।
होइन, बस्नु न, आफ्नो आमाको बगलमा नबस्नु पाउने
अनि
आमालाई जस्तो लाग्छ है तँलाई मेरो, कति धेरै माया गर्छ यसले मलाई।
हो नि।
अब के अरे ऊ पहिला मेरो अब तपाईँको बुहारी पहिला हिँड्दाखेरि त अनि कत्रो थियो, या 4-5 वर्षको त थियो।
हो त नि, त्यही भएर यसले समानै
कोही बेलादेखि फुपूले हुर्काएर ठुलो पार्नु
हो नि।
अनि हेर्नु न, तपाईँ आउनुहुन्छ भनेर उसले खाना पकाएर ऊ कुखुरा मासु ल्याएर ऊ खाना रेडी पारेर बसिरहेछ। अनि म पनि त्यहाँ अलिकति बारीमा काम थियो, अब सबै उसैले पनि कति के गर्ने, अन्त त्यही भनेर त्यहाँ काम गर्दै थिएँ, तपाईँ आइपुग्नु भएछ।
तैँले पनि कति छिटो गरिसकिछस्, फोन गरिहालिस् अनि म पनि आइहालेको क्या।
अनि अब
हुन त जति छिटो गऱ्यो त्यति राम्रो नि त, होइन र?
त्यति राम्रो हुने हो आफैलाई।
हो नि।
अब पैसा जम्मा गरेपछि गइहाल्न पाइन्छ। अनि
ऊ त तपाईँले त कुरा सुनेदेखि त उसको त खुट्टा भुइँमा छैन यत्तिकै। अनि
अनि प्लेनमा उड्ने तयारी गर्नु परेन त।
मलाई साडी किनिदिन्छ अरे उसले।
किन जाने सारी मात्रै होइन, उसको जस सोचाइ त के के छ के के छ भने जस्तो भयो, राम्रो कमाइ भयो यताउता भने त अब सारी मात्रै होइन, फुपूलाई ऊ भिनाजुलाई शुद्ध राम्रो ठाउँमा लगेर उपचार गरेर निको पार्ने भन्ने कुरा गर्छ।
त्यही
भिनाजुको त पिरै गर्नु पर्दैन क्या, गरिहालेका छन् नि, गर्छन्
भान्जा भान्जीले पनि गरिरहेकै छन्, गरिरहेको
अनि बाबा जस्तै त हुनुहुन्छ र फुपाजु पनि।
कति भन्छ
म उहाँलाई त हस्पिटलमा लान्छु, अनि पहिला जस्तै स्ट्रङ बनाउँछु नि, तपाईँलाई नि सहज हुन्छ।
गरेछन्, दाइ दिदीहरूले गरिहाल्छ नि।
कत्रो सोचाइ छ हेर्नु यत्तिको उमेरमा।
यत्तिको उमेरमा के गर्नु यसले?
उसँगका साथीहरू ए बाइक चढेर हिँड्ने, घुर्क्याउने, बाबुआमालाई घुर्क्याउने दुनियाँ गर्छ, तर मेरो छोरोले मलाई चित्त बुझाएको छ, त्यस्तो माग्दैन पनि।
सानैदेखिको यो क्या, यो चाहिँ सानैदेखि यसको बानी व्यवहार संस्कार सबै कुरो राम्रो छ।
फुपूको आशीर्वादले म नि बाइक चढ्छु।
अब पहिला प्लेन चढ, अनि त्यस पछाडि आएपछि के
लु खाना खाएर गरौँ कि कुरा के गर्ने कि कसो के गर्ने दिदी?
खाम्ला नि खाम्ला।
मैले त
तैँले साँच्ची त्यो पैसा त जम्मा गरिस् सबै,
जम्मा गरेँ दिदी, पैसा जम्मा गर्ने।
कसरी गरिस्, कसरी जोडजाम गरिस् त?
अब कसरी गर्नु र अब अन्त त अब यताउता मागौँ भने कसैले दिँदैनन्। मेरो यहाँ घरको पूर्जा राखेर माथि डाँडा घरे दाइकोमा गएर भनेर
हाम्रो छानामुनि त केही छैन फुपू, र माटो र ढुङ्गाले बनेको घर त हो नि।
त्यही त हो नि, अब के गर्ने त, यसले गर्छ क्या गर्छ,
अनि गएर जसरी मागेर ल्याएर गरेँ नि। अब के गर्नु, जसरी पनि आफ्नो अब समस्या त अब समाधान गर्नु परेको छ। के मलाई त
भइहाल्यो नि त। अब गरिछस्, अब यसले गरिहाल्छ नि, यो इमान्दार छ, यो गतिलो छ, यसले जसरी पनि गर्छ, पिर नगर,
म त अरू त केही होइन, अब यो पनि आला काँचै छ, केटाकेटी नै छ। अब यही भएको अलिकति एक मुठी माटो पनि बा जाने हो कि भन्ने टेन्सन पनि लाग्छ घरिघरि त दिदी।
गरिहाल्छु नि बाबा, यत्रो ठुलो भइसके, नगर्नु त अहिले तपाईँको बुढेसकाल आउनु लागिसक्यो, अहिले मैले नगरे हामी के खानु?
यसो भन्छ, हौसला दिन्छ, बढ्दो उमेर छ, हौसला दिन्छ, खुसी नै लाग्छ।
गर्छ गर्छ, यसले गर्छ, पिर नगर त्यसमा चाहिँ।
तर 50,000 मात्रै
50,000 अनि झन् 2 लाख भने कस्तो 50,000 नि, 50,000ले कहाँ हुन्छ त फेरि?
हजुर होइन, त्यो 50,000 चाहिँ क्यासै दिएँ। अनि त्यो के भन्छ त्यो कागते त्यो लामो च्याक कि चेक हो, त्यो चेक हो त, चेक चाहिँ
चेक भन्नु,
ए कस्तो फेरि खङ्ग्रङ्गै बनाइदिएँ म त 50,000।
1.5 लाखको त चेक दिएको छ।
अब चेक भए त झन् पक्का नि भइहाल्यो नि त, चेक भएपछि त के चाहियो, आइहाल्छ नि, चेक भएपछि त भइहाल्यो।
ब्याङ्कमा गएर पैसा आइहाल्छ।
मैले नि उनीहरूलाई चेकै दिन्छु नि के।
अब कति समय लाग्छ फुपू?
अब धेरै दिन लाग्दैन, अब छिट्टै हुन्छ, पिर नगर त।
मेरो साथीहरूले यहाँ भोज मागिसक्यो, विदेश गइरहेछस् भनेर। खाना पस्किँदै गरौँ, खाना पस्किँदै गरौँ तपाईँले।
आएपछि दिउँला भनेर भन्नु, एकछिन पक्नु एकछिन
बाबा कहाँ जानुभयो? भित्रै चेक खोज्दै बस्नुभयो। अच्छा बाबा भेटिएन, कहाँ जानुभयो? बाबा के को दबाई हो बाबा?
केही होइन, केही होइन, के को दबाई हुनु
भन्नु न, सन्चो हुनु न, ज्वरो आएको छ?
होइन। त्यो हिजो हिँडाइको धपेटीले होला यसो अलिअलि टाउको दुखेको थियो, त्यही एउटा दबाई रहेछ र त्यही खाएको।
खोइ हेरौँ के को दबाई हो।
होइन होइन, दबाई होइन कि, त्यो एउटा थियो मैले फ्याँकिदिएँ खोलसोल पनि। हिँड्न लु, फुपू बाहिर एक्लै हुनुहुन्छ होला, लु हिँड। अब खानासाना खाएर अनि फुपूलाई बिदा गर्नु परेन त।
हुन्छ आउनु। हो
लु हिँड,
कहाँ राख्नुभयो चेक?
यहीँ छ यहीँ। अब तेरो पनि काम हुने भयो, भगवान्ले अब साथ दिए हामीलाई पनि, गरिबका पनि दिन फर्किन्छन् भन्थे। आयो यो 50,000 अब दिदीलाई दिएँ।
सब सघाइहाल्छु नि म, आउनु।
ल लु लु
फुफू
ल, यो 50,000 छ दिदी। यसमा चाहिँ क्यास, अब क्यासै दिनु, म त जान्दिनँ यताउता भनेको।
होइन,
तपाईँले नजाने पनि अरूले लिने मान्छेले जान्दछन् नि त, चेकै लानु न, मसँग अहिले क्यास छैन, ह्यान्ड क्यास छैन भन्न थाले। यो 50,000को चाहिँ राखिहाल्नु, मान्छेले फेरि देख्ला नि के हो कसो भन्ला नि, राखिहाल्नु, कहाँबाट ल्यायो भन्ला नि।
के देख्ने नि अब।
लु यो चेक चाहिँ 1.5 लाख छ अरे यहाँ। म त आँखा पनि त्यति राम्रो देख्थिनँ
ल ल मैले देखाएको
उज्यालोमा।
छु मैले, चेक भयो झन् पक्का नि, के पिर्ने के भएर। म त सुरुमा त 50,000 भन्दा छैन दिदी भन्दा त झसङ्गै भएको थिएँ, भइहाल्यो नि चेक भएपछि। ल अब केही पिर गर्नु पर्दैन, अब
अब खाना खाएर मात्रै ऊ
म पस्किदिएँ खाना, अलिकति खाएर जानु न, यति टाढाबाट आउनुभएछ, म खाना पस्किँदै गर्छु तपाईँको लागि।
खाने हो खान त। अब आफ्नो भाइले त्यस्तोसँगले पकाइसकेपछि खानु परेन मैले,
हो नि,
तपाईँकै लागि भनेर ऊ आफैले नभए कहिले पनि नबनाउने मान्छे तपाईँलाई
त्यही त त्यस्तो धेरै माया गर्छ। जे भए पनि यसले केही गर्छ भन्ने मलाई सानैदेखि लागिरहेको थियो क्या, हुने बिरुवाको चिल्लो पात भने जस्तो सानैदेखिको एकदमै धेरै लगनशील, राम्रो, इमान्दार। यो चाहिँ ट्याक्कै म गोटा गएको छ क्या, म जस्तै छ यो।
अरू गाउँघरका जस्ता उसका साथीहरू जस्ता छोराहरू थिए भने त म कहाँ गर्थेँ र? मेरो छोरा र उनीहरूमा त कति आकाश पाताल फरक छ।
त्यो त सबैले भनिरहेछ नि।
घरको कति मर्म बुझ्ने, बाउको मर्म बुझ्ने, चाराना पैसा कहिल्यै माग्दैन पनि, 100 रुपियाँ माग्यो भने 50 रुपियाँ त दिनु न भनेर भन्ने त्यस्तो छ। अनि 100 रुपियाँ लैजा भन भनेको छु नि त, त्यस्तो गर्ने छ, मलाई विश्वास लागेको छ नि त।
ठिकै छ,
लु बाबु खाना दिदीलाई पनि पस्की, मलाई पनि पस्की, तँलाई पनि पस्की,
हुन्छ हुन्छ ल
हुन्छ हुन्छ, म खाना पस्किँदै गर्छु।
ल ल ल
खाना अब खाएर अनि दिदी पनि जानु जति सक्यो चाँडै।
ल पिर नगर, एक हप्ताभित्र हुन्छ क्या, तैँले पिर गर्नु पर्दैन है त।
ल ल दिदी, ल ल, म ढुक्क परेको छु त दिदी।
ढुक्कले म सकेसम्म अझ छिट्टै गरिदिन्छु के भएर, छिट्टै
जाओस्, देश पनि हेर्छ मुख पनि फेर्छ।
हो नि।
अब
अब त ढुक्क भएर आनन्दसँगले बस
आफैले गएको ऋण मात्रै तिर्यो भने पनि, घरै जग्गै मात्रै उकासो भने पनि भइगयो नि, भइगयो।
भइगयो नि। गर्छ क्या गर्छ यसले।
ल आउनु दिदी, खाना खाउँ, आउनु। तपाईँ त बस्न सक्नुहुन्न होला पिरामा, यही मुढामा बसेर खानु, आउनु। आमै दिदीलाई त्यत्रो खाना नपस्की त्यत्रो खानु न दिदीले, थोरै पछि थोरै
ए हुन्छ हुन्छ
अरे थोरै राख है बाबु मलाई,
दिदीले त थोरै।
हुन्छ,
यहाँ हेर्नु न, थालाभरि।
हतार पनि छ, पिराले के खाना पनि रुच्दैन।
दिदी बस्नु न यहाँ,
अब छिटो छिटो गरेर कसरी काम मिलाउँ भन्ने छ।
ल बस्नु।
कति मिठो पकाएछ मेरो भाइले, के गर्नु, यसको त हातै मिठो छ।
पकाउँछ त कहिले काहीँ कहिले काहीँ हुन्छ, ठिकै छ।
म त भित्रै हात धोएँ नि।
बस्नु दिदी, खाना खाने बित्तिकै हिँडिहाल्नु पनि हुँदैन, एकछिन बस्नु।
आरामै गरेर जानु।
होइन अब खाइहालेँ, अब बिस्तार बिस्तार जानुपर्छ क्या, उतातिर पनि त काम मिलाउनु पऱ्यो नि त।
अब कहिलेसम्ममा होला दिदी यसको?
हिजोसम्म पठाउने भनेर आफूलाई पिर थियो, फेरि अब झन् पैसा लिइसकेँ, अब हतार पर्न गर्नु परेन, बुझाउनु पर्यो हो नि।
लगेर बुझाइहाल्नु पर्ने होला पैसा, जति छिटो उहाँ बुझायो त्यति छिटो हुने होला।
अब हुन्छ पिर नगर, हुन्छ एक हप्ताभित्र हुन्छ, सकेसम्म अझ छिट्टो गरिदिन्छु मैले।
कहिले एक हप्ताभित्रमा हुन्छ दिदी? हो ल दिदी,
पुरा जुठो लागेको छ फुपू।
यसले पुस्नु। गयो गयो। ल दिदी, अब म त आइरहनु पर्दैन होला नि, म त्यहाँ जानु पर्दैन होला।
आउनै पर्दैन नि, म फोन गर्छु, म आफै आउँछु, आउनु पर्छ आइहाल्छु नि म।
कहिले लिन आउनुहुन्छ यसलाई भदालाई?
उतातिर काम मिलेपछि म बोलाउँछु, फोन गरेर बोलाएँ लिनै आउँछु, आउँछु।
उता काम सकेर लिनै आउनु न, आएर अनि ऊ एयरपोर्टसम्म पुऱ्याउनै जानु यसलाई।
त नि
म त अब जाउँ भने पनि यहाँ घरमा त्यसो उसो तपाईँ भएपछि मलाई किन अब टेन्सनै भएन।
जानु पर्यो, पिरै गर्नु परेन नि म भएपछि त।
कति दिन लाग्ला र?
धेरै दिन लाग्दैन, धेरै दिन लाग्दैन भाइ,
4-5 दिन हप्ता दिनभित्रमा हुन्छ।
ए हप्ता दिनमा हुन्छ?
हुन्छ।
ए हुन्छ
ल त दिदी,
ल अब म जान्छु अहिले है। ल ढुक्कले बस, म भएपछि फोन गर्छु क्या, फोन गर्छु, लिन आउँछु, म आइहाल्छु नि।
हुन्छ दिदी। ल
त्यो हता ऊ गर्नु पर्दैन, केही पिर गर्नु पर्दैन।
हुन्छ हुन्छ, आउनु।
ल त है, ल भाइ, अहिले जान आँट्यो क्या फेरि म सँगसँगै।
ल दिदी, होइन ऊ परसम्म छोडिदिएर आइज दिदीलाई,
ओ पर्दैन, भयो भयो, बस बस है।
हुन्छ, हस्
ल त म गएँ है त।
फुपूलाई ढोग ढोग।
हस् फुपू,
ल भाग्यमानी भयो। ल भाइ, ल बस है राम्रोसँग।
ल दिदी, ल ल राम्रोसँगले जानु। हस् हस्।
हस् फुपू, बाई।
कस्तो छ चेक त, फेरि कोहीले त नक्कली पनि दिन्छ भन्छन्। हुन त त्यत्रो जग्गै राखेर ल्याएको, ब्याजीमा ल्याएको, त्यति धेरै ब्याजमा के नक्कली हुन्थ्यो, सक्कली नै रहेछ। धनको मुख कालो हुन्छ भन्थे, त्यस्तै अब पैसाले आफन्त भन्ने होइन रहेछ, के गर्ने अब। आफू पनि माइतबाट केही भएर अरूले त यस्तो हुने खाने घर भन्छन्, भएर गएकै होइन नि, यही गर्दै गर्दै यत्तिको भएको हो। अब आफन्त भए पनि उसले पनि भनिहाल्यो गरिदिनु गरिदिनु दिदी भनेर, भाइ भदै भने जस्तै लाग्दैन। के गर्ने, आफूलाई जसरी हो कमाउनु पऱ्यो, यस्तै रहेछ। पैसाभन्दा ठुलो अरू केही हुँदैन रहेछ यो संसारमा। पैसाले गर्ने कुरा अरूले गर्न सक्दैन रहेछ। माइती मामाली आफन्त दिदी बहिनी दाजु भाइ भदै भनेर सोचेर नहुने रहेछ। के गर्ने, यसो गर्दा गर्दै उता 50 लाख, अर्को 20 लाख, अर्कोको 17 लाख, ओहो यति गर्दा गर्दै फेरि जापानको भिसा लागिसक्यो आफ्नो। अब सकेसम्म छिट्टै जानुपर्ने छ। अब भिसा लागेको बेला गएन भनेदेखि यतातिर ल अरूको त खाइ खाइ आफ्नो भाइको समेत, आफ्नो भदैको समेत, बिचरा त्यो आमाले छोडेर गएको टुरो त्यसको समेत खाकी भनेर दुनियाँले मलाई भन्दैनन्। त्यस्तो भनेर अब म गइहाल्नुपर्छ यही बेलामा।
अब यही बेलामा हिँडिहालेपछि आनन्द यहाँ छैन भनेपछि कसले समाउने कसले खोज्नु? अरूको त अब 1 करोड जति खाइसकेको छु, त्यो मैले तिर्न सक्ने होइन। अब के गर्ने? यही बेलामा अब म जापान हिँडिहाल्छु अनि आनन्द वहाँ गएर आनन्दले बस्छु, जोसुकैले जेसी भनोस्।
होइन, यो कमला दिदी त विदेश गइसक्यो भनेर सुन्यो, यो त्यत्रो मान्छेको पैसा खाएको भनेर सबैजनाले भनिरहेछ। होइन, भतिज चाहिँ विदेश पठाएर आफू गएको हो कि भाइजाको नि पैसा खाएर आफू भाग्या हो कि? हिजोसम्म त देखाएको छ मैले घरमै, फेरि भतिज चाहिँ पनि घरमै बसिरहेको हिजोसम्म देखाएको हो। होइन, कतिसम्म कति मान्छेको पैसा ठगेर खान सकेको यो दिदीले? मैले सोच्न त अस्ति सोचेको थियो क्या, भाइजाको पनि पैसा यसरी खान्छ होला, अरू अरू पो खायो भन्ने सोचेको थियो। मैले उसलाई चाहिँ भन्न सकेन। तिमीलाई चाहिँ फेरि सबै कुरा थाहा भएछ है, अहिले हल्ला गर्नुहुन्न, म विदेश जान्छ भनेर भन्दै थियो। एकचोटि त प्रेम दाईलाई गएरै सोध्नु पर्यो। हुन त आफ्नो भाइको पैसा त्यसरी नखानु पर्ने हो, गएर एकचोटि सोध्नु पर्यो। बिचरा यो गरिब दुखीको पैसा अरू अरूको पो खायो खायो, आफ्नै दाजुभाइको पैसा खाएर गरिब बिचरा कहाँबाट ल्यायो होला? जग्गा जमिन राखेर ल्यायो कि बेचेर ल्यायो कि आफ्नो छोरा विदेश पठाउनको लागि के गरेर ल्यायो होला? गएर एकछिन भए पनि म कुरा गर्न जान्छु त्यहाँ गएर। भन्नै पर्यो, घरमा छ कि छैन प्रेम दाई? ए दाई, के गर्नु भइरहेको? काममा पनि जानु भएन रहेछ आज।
यी फुलहरू गोडेर बसेको नि, अब काममा त जान छोडिहालेँ नि मैले। अब छोरो अब आज भन्दै भोलि भन्दै अब पैसा छाप्नलाई अब विदेश जाने भइहाल्यो।
किन र दाई?
मलाई त अब सुखका दिन पो आउने भयो त नानी। अब त म त
ए भनेपछि बाहिर चाहिँ तपाईँको छोराको लागि पैसाको रुख होला है?
बाहिरको लेबर काम कति गर्नु, अब
अनि गइसक्यो नि त कान्छ?
जान्छ होला, अब आज भोलि नै 2-4 दिनपछि जान्छ होला। दिदीले सबै कुराहरू मिलाइसक्नु भएको छ। अब बस्नु न, बस्नु,
म बस्नलाई आएको होइन कि दाई, म ए हजुरसँग एउटा यसो कुरा गरौँ भन्नलाई आएको।
भन्नु न के कुरा,
अनि कान्छा विदेश नगइकन तपाईँको दिदी चाहिँ कसरी एयरपोर्ट पुग्यो त? तपाईँको दिदी जापान जान्छु भनेर एयरपोर्ट पुगिसक्नु भयो अरे।
अनि के भन्नुहुन्छ?
त्यही भन्नको लागि त्यही सुनेर म त ना कान्छा गइसक्यो हो कि
होइन, त्यहाँ अब अझै 2-4 दिन टाइम छ नि त, मान्छे अरूलाई उडाउन जानुभएको होला नि।
मान्छे उडाउनु होइन, आफै चाहिँ उठ्नलाई जानुभएको हो।
होइन, के भन्नुहुन्छ तपाईँ? यो त हुन सक्दैन।
किन हुन सक्दैन?
आन्टी नमस्ते, बस्नु न।
नमस्ते बाबु, नमस्ते।
के भयो?
यता यता बसेर कुरा गर्नु न।
केही पनि भएको छैन। होइन बाउले पो थाहा भएन, थाहा भएन, तँलाई चाहिँ थाहा छैन र?
किन के भयो त्यस्तो?
अब फुपू अमेरिका जाने भनेर जापान जाने भनेर हिँडिसक्यो रे, एयरपोर्ट पुगिसक्यो रे, तिमीहरू चाहिँ भने यस्तै गरेर बसिरह, मैले त तिमीलाई नै उडाइसकेको हो कि भनेर त्यहाँ बुझ्नको लागि यहाँ आएको।
त्यस्तो होइन नि, हामीलाई त के भनेन फुपूले त्यसो जानुहुन्छ भनेर।
होइन होइन, त्यो हुन सक्दैन। यहाँ के त्यसो मेरो दिदी त्यस्तो हुँदै हुनुहुन्न, तपाईँ त दुनियाँभरको कुरा लिएर आउनुहुन्छ यहाँ।
ए भगवान्, मैले तपाईँहरूको मेरो लागि भने होइन, तपाईँहरूको लागि भने हो।
यहाँ बस्नु न, बस्नु, बसेर कुरा
फुपू त आफ्नै रगत हो, आफ्नै रगतले कहाँ धोका दिन्छ?
गर्नु। बस।
आफ्नै रगतले पो धोका दिएको त बाबु, त्यही भएर बुझ्ने हुनुपर्छ। यत्रो ठुलो भएपछि आफूले बुझ्नु सक्दैन, बाउले पो केही बुझेन बुझेन, थाहा छैनौ र?
बाबा कल लाउनु न फुपूलाई एकचोटि।
खै म कसलाई हेर्छु है त, कहाँ त्यस्तो
अब मान्छे उडिसक्यो होला, के को कल लाग्छ र?
उठ्ने भए भन्थ्यो होला फुपूले।
भन्थ्यो होला। कस्तो छ भन्ने कुरा सबै कुरा मलाई थाहा छ। मैले त आफ्नै दाजुभाइलाई आफ्नै भदालाई के गर्दिनँ होला भनेर।
लागिरहेको छ त फोन त। ए ए हेलो दिदी, हजुर कहाँ हुनुहुन्छ तपाईँ?
हेलो, म एयरपोर्टमा।
ए के को लागि जानुभएको थियो? के भदैका लागि जानुभएको थियो कि के को लागि जानुभएको दिदी?
त्यही भदैकै लागि कुरा गर्न गएको थिएँ क्या।
होइन, अनि यहाँ त अनि मान्छेले नाना थरी कुरा काट्छन् त, अनि तपाईँ नै अनि उता जापान कि अस्ट्रेलिया कता जानलाई एयरपोर्ट छिरिसक्नु भएको छ अरे भन्ने कुरा सुन्छु त अनि दिदी, अनि के हो कुरा?
जापानको कुरा
अँ तपाईँ नै उड्न आँट्नु भएको छ अरे त।
ल ल अहिले म बिजी भएँ भाइ, ल राख्दै पछि कुरा गर्छु है म, राखिदिइहाल्छ फोन।
होइन होइन, के मलाई पनि टेन्सन अलिक भयो दिदी, अनि के कुरा जस्तो चाहिँ भन्नु न एउटा। हेलो हेलो हेलो, ल काट्यो त फोन त। लगा त बाबु फेरि
उहाँले उठाउनु भएको थियो त, त्यस्तो त
उठाएको नि उठाउन चाहिँ मान्छे कहाँ उडिसक्यो होला।
लगा त।
फोनै लगाएर छैन।
हो
ल फोनै ला।
के गर्छु, एकै स्विच अफ स्विच अफ भन्दैछ।
अब त बल्ल बुझ्नुभयो होला नि होइन? सुन्न त मैले सुनेको थियो, कति मान्छेको कति लाख, यति 30 लाख, यति 20 लाख, 18 लाख, 17 लाख खाएर हिँडेको, विदेश उठाइदिन्छु भनेर खाएर हिँडेको भनेर मैले सुनिरहेकै थियो। हुन त मैले तपाईँहरूलाई अब आफ्नै भाइ हो, आफ्नै भदा हो भनेर खाँदैन होला, यस्तो गर्दैन होला भनेर सोचेर मैले पहिले भनेन, अहिले आएर अब गयो छैन। अब
जग्गा ऋणमा हालेर साउको पैसा लिएको के भयो बाबा?
त्यो तँलाई त थाहा हुनुपर्ने नि, त्यतिखेर राम्ररी बुझ्नु पर्दैन।
म त आफ्नै रगतले कहाँ धोका दिन्छ भनेर बसेँ।
त्यही त आफ्नै रगतले पो धोका दिन्छ त, अरूको मान्छेले दिन्छ।
त्यस्तो दिदीले, मेरो दिदीले त्यस्तो धोका दिनु त नहुने हो, त्यस्तो त दिने होला त्यस्तो धोका त मलाई कत्रो विश्वासले त्यस्तो कुरा गरेर गएकी छ। त्यस्तो यो बहिनीले भनेको कुरा सही हो भनेदेखि त मेरो त जिन्दगी डुब्छ। मेरो त एउटा भएको छोरालाई पनि बा न घरको न घाटको हुन्छ त। त्यत्रो धनी पूर्जा लगाएर सबै अर्काको घरमा लगेर राखेको छ र मैले पैसा लिएर गरेको छु। मेरो दिदीले त्यस्तो गर्न त गर्न सक्दिनँ। दबाई पनि सकिएछ, के खानु, दबाई पनि मलाई गाह्रो भयो। बाबु फोन लगा त छोरा एकचोटि
मैले लाखको लगाइछु, स्विच अफ आउँछ बाबा, स्विच अफै आउँछ, फोनै ल्याएर छैन।
अब मान्छे गइसक्यो, अब के फोन लाग्छ र अब यो नेपाल?
नआतिनु बाबा,
लगा न एकचोटि ट्राई गर्न।
ल्याइरहेको छैन बाबा, स्विच अफ स्विच अफ आइरहेछ,
होइन दाइ, के भयो कि तपाईँलाई? बाबालाई बिरामी छ हो बाबु?
खै थाहा छैन, फोन पनि ल्याइरहेको छैन।
फोन त अब लागेको लागेकै हो। सबैजनाको 12-15 कुनैको करोड, कुनैको 30 लाख, 17 लाख कति कति खाएर केस हालेको छ अरे। तपाईँलाई त्यति पनि थाहा छैन र? त्यही त तिनीहरूको खायो खायो त आफ्नै भाइको त यसरी नखाइदिनु पर्ने। हुन त मैले अस्ति सोधेको त, ए मेरो भदा पठाउने हो, मेरो भदालाई दुबई पठाउने, तिमीलाई कसरी थाहा भयो भनेर मलाई भन्दै थियो। त्यो साइला बाको त 80 लाख खाएको छ अरे।
बाबा बाबा
होइन के भयो के दाइ?
बाबा
यसरी आफ्नो दिदी यस्तो छ भन्ने कुरा थाहा हुँदा हुँदा तपाईँलाई यसरी ऋण गरी गरी पैसा ल्याएर दिनुपर्ने, तपाईँलाई विश्वास किन गरेको के? बाबुले पो बुझेन बुझेन, पहिले बुझ्नु पर्दैन, बुझेर मात्रै दिनु पर्दैन पैसा।
के भयो बाबा? बाबा के भयो बाबा? बाबा के भयो भन्नु?
दिदीले पनि यति साह्रो धोका दिए बाबु,
पिर नमान्नु न, म छु त। यही मेहनत मजदुरी गरेर पैसा कमाएर म साउको पैसा चुकाइहाल्छु नि बाबा, म छु त बाबा। के भयो अचानक, के भयो क्या तपाईँले? के भयो अचानक भन्नु न? अस्तिसम्म ठिकै हुनुहुन्थ्यो,
दिदीले यति साह्रो धोका दिए बाबा। मेरो छोरा, अब मैले तिमीलाई अहिलेसम्म यतिकै वर्ष मैले ढाँटिरहेको थिएँ, छलिरहेको थिएँ। म मुटुको रोगी थिएँ, मैले दबाईहरू तिमीलाई टेन्सन हुन्छ भनेर मैले छुपाएर खाइरहेको थिएँ अहिलेसम्म।
यस्तो कुरा लुकाउनुहुन्छ त? म यहीँ बस्थेँ नि, विदेश जाँदै जान्थेँ नि, यहीँ बसेर कमाएर तपाईँले हेरचाह गर्थेँ नि बाबा। बाबा बाबा
दाइ दाइ दाइ
बाबा
दाइ,
बाबा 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 उठ्नु न बाबा, एक्लै हुन्छु तपाईँ बिना कोही छैन मेरो।
हे भगवान दाइ
बाबा बाबा उठ्नु न बाबा, बाबा बाबा
नरो बाबु नरो।
बाबा।
अहिलेको जमानामा आफ्नै आफन्तलाई विश्वास गरेर कहिले नहुने रहेछ बाबु। अब नरो बाबु, अब बाबा पनि यस्तो भयो।
कसको सहाराले बाँच्नु आन्टी, कसको मुख हेरेर बाँच्नु? वही मेरो आमा बाबा सबै हुनुहुन्थ्यो, म एक्लै परेँ, के गर्नु?
म छु त अब तेरो फुपूले यस्तो सम्मान गर्ला भन्ने कुरा त मैले पनि सोचेको थिएन।
यस्तो माया त कहीँबाट पाउँछ र जति बाबाले गर्नुहुन्थ्यो हामीलाई। घर जग्गा सबैलाई बुझाइदिनु भयो, अरू केही पनि छैन।
अब यस्तो भनेर हुँदैन बाबु, अब हामीले बुझ्नुपर्छ। अब कसैको कुरा सुनेर आफ्नो मान्छेको होस् अर्काको मान्छेको होस् कसैको कुरा सुन्नु हुँदैन। तिमीहरूलाई त पहिल्यै भन्न खोजेको थियो मैले।
आमा,
अब आफ्नै दाजुभाइको त गर्दैन होला भन्ने सोच भएर मैले भन्न नआएको। कति मान्छेको ठगेर खाएर कति केस परेर बस्ने ठाउँ नभएर ऊ त्यसरी गएको हो बाबु।
पहिले भन्नुपर्छ आन्टी, फुपूलाई चिन्न सकियो।